नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो संस्करणको मिति नजिकै जाँदा नेपाली क्रिकेटको माहौल तात्न थालेको छ। फ्रेन्चाइजी टोलीहरू घरेलु खेलाडीको टुङ्गो लगाएर अब विदेशी स्टार खेलाडी भित्र्याउने दौडमा छन्। केही टोलीले विदेशी खेलाडीको नाम सार्वजनिक गरिसकेका छन् भने केही टोली अझै सम्झौताको अन्तिम तयारीमा छन्। यसले आगामी एनपीएललाई झनै प्रतिस्पर्धात्मक र रोमाञ्चक बनाउने संकेत गरेको छ। यसैबीच आज हामी अहिलेसम्म नेपाल प्रिमियर लिग एनपीएल तेस्रो सिजनका लागि कुन टोलीले कति विदेशी खेलाडी भित्र्याए भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Extreme Energy Drink.
पछिल्लो दुई संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्सले अहिलेसम्म सबैभन्दा विदेशी खेलाडी भित्र्याएको छ। उसले इङ्ल्यान्डका सेफ अली जैब र न्युजिल्यान्डका स्कट कुगिलेनलाई टोलीमा निरन्तरता दिएको छ। सेफ अली भने पहिलो सिजनपछि दोस्रो पटक सुदूरपश्चिममा फर्किएका हुन्। दुवै खेलाडी लगातार तेस्रो पटक एनपीएलमा सहभागिता जनाउँदैछन्। स्कटले अहिलेसम्म 17 खेलमा 27 विकेट लिइसकेका छन् भने सेफ अलीले 16 खेलमा 391 रन बनाएका छन्। एनपीएलको पहिलो संस्करणमा सेफ प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी समेत घोषित भएका थिए। पहिलो संस्करणको च्याम्पियन जनकपुर बोल्ट्सले भारतीय मूलका अमेरिकी अलराउन्डर हरमित सिंहलाई अनुबन्ध गरेको छ। एनपीएल को पहिलो दुई सिजन सुदूरपश्चिमबाट खेलेका हरमित यसपटक जनकपुरको कप्तान समेत रहनेछन्। एनपीएलमा 14 खेल खेल्दा उनले 20 विकेट लिनुका साथै 161 रन बनाएका छन्। बलिङ र ब्याटिङ दुवैमा योगदान दिन सक्ने भएकाले हरमित जनकपुरका लागि यस सिजन महत्वपूर्ण खेलाडी बन्न सक्छन्। गत संस्करणको उपाधि विजेता लुम्बिनी लायन्सले पनि आफ्नो सफल अभियानलाई निरन्तरता दिने प्रयास गरेको छ। टोलीले श्रीलंकाका विकेटकिपर ब्याटर निरोशन डिकवेलालाई पुनः अनुबन्ध गरेको छ। गत सिजन लुम्बिनीलाई च्याम्पियन बनाउन महत्वपूर्ण भूमिका खेलेका डिकवेलाले टोलीका लागि 6 खेलमा 137 रन बनाएका छन्। पहिलो उपाधिको खोजीमा रहेको चितवन राइनोजले इङ्ल्यान्डका अनुभवी अलराउन्डर रवि बोपारालाई लगातार तेस्रो पटक टोलीमा अनुबन्ध गरेको छ। बोपारा एनपीएलका अनुभवी विदेशी खेलाडी मध्ये एक हुन्। उनले 15 खेलमा 523 रन बनाउँदै सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थान ओगटेका छन्। चितवनले पाकिस्तानका पूर्व तीव्र गतिका बलर सोहेल तनवीरलाई मुख्य प्रशिक्षकको जिम्मेवारी समेत दिएको छ। उनले एनपीएल को पहिलो दुई सिजन चितवनबाटै खेलेका थिए। यता पोखरा एभेन्जर्सले श्रीलंकाका पूर्व स्पिनर अजन्था मेन्डिसलाई मुख्य प्रशिक्षक बनाएको छ। विदेशी खेलाडीका रूपमा उसले श्रीलंकाकै अलराउन्डर धनञ्जय लक्षणलाई पुनः अनुबन्ध गरेको छ। गत सिजनमा उनले टोलीका लागि 3 खेलमा 10 विकेट र 53 रन बनाएका थिए। त्यस्तै काठमाडौँ गोर्खाज, विराटनगर किङ्स र कर्णाली याक्सले भने विदेशी खेलाडीको नाम सार्वजनिक गर्न बाँकी छ। खेलाडीहरूको सम्झौताको प्रक्रिया अघि बढिरहेको र केही दिनमै नाम सार्वजनिक गर्ने तयारीमा टोलीहरू छन्। क्यानका अनुसार एनपीएल को तेस्रो संस्करण कार्तिक 9 देखि मंसिर 5 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। 8 टोली सहभागी हुने प्रतियोगिताको खेल तालिका भने सार्वजनिक हुन बाँकी छ। विदेशी खेलाडीको अनुभव, घरेलु खेलाडीको जोस र नयाँ रणनीति सहित तेस्रो सिजनको एनपीएल नेपाली क्रिकेट प्रेमीका लागि अझ रोमाञ्चक बन्ने अपेक्षा गरिएको छ। तपाई चाहिँ एनपीएल तेस्रो सिजनमा कसलाई समर्थन गर्दै हुनुहुन्छ?
Hub International Education, study abroad expert, since 2006.